धेरै ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो नारायण काजी श्रेष्ठ। आज सुन तस्करको कुरा आएको छ। 100 केजी सुन, 150 केजी सुन चाहिँ एयरपोर्टमा चाहिँ पक्रेको स्थिति छ। सुनको पक्रिँदाखेरि म यहाँ साथीहरूलाई भन्न चाहन्छु, गृहमन्त्रीको नाम आएको छ, माओवादी नेता महराको नाम आएको छ, केपी ओलीको नाम आएको छ। यो विषयमा हाम्रो साथीहरूले बोल्ने कि नबोल्ने, नेपाली कङ्ग्रेसले बोल्ने कि नबोल्ने? हाम्रो साथीहरूको नाम आए चर्को चर्को कुरा गर्नुहुन्छ। म केही साथीहरू गृहमन्त्रीका जानुभएको थियो, आज म पनि जान्छु उहाँहरूसँग। जाउँ न त, नारायण काजीको चाहिँ नाम आइसकेको छ, उहाँको विषयमा चाहिँ राजीनामा माग्न जाउँ। के के को को मान्छे हो सुन तस्करीमा परेका छन्, यो चाहिँ छानबिन हुनु पर्यो। 3 महिनाभित्र 29 चोटि सुन आएको छ नेपालमा 100-100 केजीको दरले। यो सुनको विषयमा छानबिन हुने कि नहुने? हाम्रो साथीहरू अब गृहमन्त्रीका जाने कि नजाने? म यो प्रश्न गर्न चाहन्छु, साथीहरूले आफ्नै नेतालाई खुइलाउने, आफ्नै सभापतिलाई खुल्याउने, अनि आफ्नै सभापति र नेतालाई खुलाएर म ठुलो हुन्छु भन्ने हो। एउटा ठुलो पार्टी थियो,